तिमी मर ल, तिमी मर, मैले सुपारी लिएको छु नि तिमीलाई मार्नुलाई। अचार चाहिँ अब फुल भइसकेको छ। अब म चाहिँ यसलाई चाहिँ घाममा सुकाउनु पर्ने हुन्छ।
अर्को नातिनीले यताबाट हेर्दै रहेछ। नातिनी के गरेको नाति?
मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई मिनी भ्लगमा। अनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर हजुरको माझमा म उपस्थिति भएको छु। हजुरको साथ सपोर्टले म एकदमै खुसी छु अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। हजुरको साथ सपोर्टले, हजुरको मायाले म पनि खुसी छु। बाहिर काम गर्दैछु है, बाहिर काम गर्दैछु। आज चाहिँ यस्तोमा भएको यो ब्राउन कलरको येल्लो येल्लो चाहिँ घोट्नु पर्ने हुन्छ। एकदम घोट्नु र धस्नु त एकदम बबाल हो नि हो, के गर्नु र, गाह्रो छ। म चाहिँ आज म बाहिर सफा गर्दैछु। यस्तो येल्लो येल्लोहरू आज घोट्नु पर्ने छ। उसलाई चाहिँ अघि नै म्यामले देखिसक्नु भएको छ। म उसलाई बचाउन सक्दिनँ किनकि मैले सुपारी लिइसकेको छु तिमीलाई मार्नलाई। तिमी उत्तानो परिरहेको रहेछौ, के गर्नु? ओइ ओइ ओइ, उठ उठ उठ, एकछिन रमाइलो गर अनि म तिमीलाई मार्छु ल। उठ, इन्जोय गर। एउटा कक्रोच, दुईटा कक्रोच अघि देखिसक्नु भएको छ। अब मार्नुपर्ने हुन्छ। अब तिमी मर ल, अब तिमी मर, मैले सुपारी लिएको छु नि तिमीलाई मार्नुलाई। म तिमीलाई मार्दैछु। ओप्पा, मलाई नै पो डर लागिरहेको मार्ने मान्छेलाई नि। सरी, अहिले मर्छ ऊ। तिमी पनि मर ल। पाप लाग्छ होला है, मार्ने मान्छेलाई पाप लाग्छ कि मार्न लगाउने मान्छेलाई पाप लाग्छ? केही होइन, किरा मात्रै मारेको। पनि फेरि नयाँ प्लान आएको छ। यो चाहिँ आज चाहिँ म्यामको बर्थडे भएकोले गर्दाखेरि चाहिँ उहाँको साथीहरूले अफिसको साथीहरूले चाहिँ गिफ्ट गर्नुभएको हो होइन। यो सँगै गिफ्ट गर्नु हुँदो रहेछ होइन। गिफ्ट दामी छ होइन, नाइस छ। प्लान्टको नाम चाहिँ थाहा भएन के हो, तर राम्रो छ। साथीहरू, म चाहिँ यो केमिकल लगाएर चाहिँ हल्का चम्काउँदैछु होइन। ओपा, यो केमिकल यस्तो कडा छ नि, आमामामा लास्टै कडा छ है। एकचोटि मैले रुममा लगाएको थिएँ नि त, रुम एकदमै दागै दाग भएको थियो र रुममा लगाएको थिएँ। यति कडा तपाईँको, यति कडा है, आमामामामा, कस्तो निसासिएको नि। यहाँ बाहिर चाहिँ ठिक ठिकै हुन्छ, तर भित्र कोठातिर चाहिँ गाह्रो हुँदो रहेछ। यहाँनिर चाहिँ घोट्ने सुरु भयो साथीहरू। अब सबै अब सफा गरिसके, घामहरू पनि आइसक्यो। अब सफा गरिसके। सफा गर्दा चाहिँ अब क्यामेरा राख्ने ठाउँ नै हुँदैन, केही देखाउनु पाइँदैन है। यस्तै छ जिन्दगानीमा। म चाहिँ यसको अमिलोको चाहिँ थोरै त्यत्तिकै अब उसमा क्या सिसामा अचार जस्तै बनाउनु लागेको, बनाएर राख्नु लागेको। अब यो चाहिँ कोही कोही बेला अब खानाहरू नरुच्दा अलिकति अलिकति खानुको लागि म तयार गर्नु लागेको। अब यहाँ नेपालको जस्तो सामान त केही छैन, त्यत्तिकै बयममा हाल्नु लागेको। अब कस्तो हुन्छ है। म अब घाममा आधी घन्टा जस्तो सुकाउँछु, किनकि हल्का पानीहरू उयो होस् भनेर कि होस् भनेर। अनि मलाई लाग्यो कि यहाँनिर के के जातिले छुन्छ होला जस्तो लाग्यो, त्यही भएर मैले नेटले छोपेको छु। नेटले छोपेर अब एकछिन सुकाउनु पऱ्यो। अनि चाहिँ लाउनु पऱ्यो, किनकि कोही कोही बेला खानाहरू रुच्दैन नि त। अनि मैले चाहिँ यो बोक्रासँगै गरेको छु क्या। यो बोक्रा चाहिँ तितो खालको छैन क्या, यो कस्तो मिठो खालको छ नि त, तितो खालको छैन। अनि त्यही भएर यो खालको अमिलोको चाहिँ यसरी थोरै अचार लाउनु पर्यो भनेर गरेको साथीहरू। के गर्ने, यस्तै छ। अलिकति मसला छ नि त, अनि यही भुटेर अनि हल्का पिसेर यसो हल्का लगाइदिनु पर्यो अनि भनेर सोचिरहेको छु। क्युट सानो खालको ओखली छ, अनि म चाहिँ यसमा पिस्छु अनि पिसेर हाल्नु पर्यो भन्दैछु है यसमा। ल, मैले चाहिँ यहाँ चाहिँ मसला अनि अघिको मसला नि कुटेर राखेँ होइन। यो अमिलो चाहिँ हल्का ड्राई भयो नि त, मैले आधी घन्टा जस्तो सुकाएको थिएँ अनि हल्का ड्राई भयो। अनि मसला र त्यो के अरे नुन, बेसार, हल्का तेल लगाएर चाहिँ मैले यसलाई चाहिँ यसरी मोलिदिएँ। थाहा छैन कस्तो हुन्छ होइन, फर्स्टचोटि बनाएको यस्तो अमिलो यस्तो गरेर कहिले कहिले खानासँग खानुहुन्छ भनेर थोरै दुईवटा अमिलोको बनाएको। अब म चाहिँ यहाँ बयममा हाल्न गइरहेको छु। अचार चाहिँ अब फुल भइसकेको छ। अब म चाहिँ यसलाई चाहिँ घाममा सुकाउनु पर्ने हुन्छ। यसलाई घाममा सुकाउँछु साथीहरू चट्टसँगले। अब कहिले हुन्छ खाने बेला अनि फेरि पनि देखाउँछु हुन्छ कि हुन्न रहेछ यसरी खाँदा चाहिँ भनेर है। यसलाई चाहिँ घाममा सुकाइदिनु पर्यो मेरो अमिलोको अचार।
अर्को नातिनीले यताबाट हेर्दै रहेछ। नातिनी के गरेको? नातिनी के गर्निस्? अँ एसिकाला इसिकाला। ओ यिनीहरू चाहिँ हामीलाई देख्ने बित्तिकै स्पिड भाग्छ क्या, अनि भागेर चाहिँ यहाँ लुकेको, यो लुकेको अवस्था यो यतिखेर। म नि त्यो ढाडे बिरालोले खेदाउँदो होला कि। अनि एउटा यहाँ छ, एउटा ऊ पर कता भागी गयो। ए हेलो हेलो हाई।